चाहिँ हामी चाहिँ कविताको घरमा आएको छौँ।
बसौँ बसौँ।
कविताको मम्मी काम गरेर भुत्नी
कति काली देख्दो रहेछ क्या।
भएर बसिरहेको छ। अहिले यता हाम्रो श्याम दाई, हेलो। हामी चाहिँ यहाँनिर, ओ my God, पानी त के हो त यो?
खाल्दिनँ काली त
वाउ।
दर्शकवृन्द नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी यतिखेर कविता तामाङको घरमा छौँ र कविता तामाङको निरन्तर अपडेट दिइरहेका छौँ। र यतिखेर कविताको आमा जहाँ कि यहाँ आउनुभएको छ होइन, गाईघाट कोठामा बसिराख्नु भएको थियो। उहाँको चाहिँ फलप रहेछ आज, जुन लालगढको डक्टर चाहिँ शिविरमा आउनुहुन्छ नेपालटारमा। आज शनिबार फेरि आएर फोन गर्नुभएको रहेछ होइन, उहाँको पनि उपचार भइरहेको छ र उहाँ फलपमा पनि आउनु भएको छ। र सँगसँगै उहाँ आउँदाखेरि अटोमा आउँदाखेरि यता दाउरा पनि लिएर आउनु भएछ, अलिकति थाकल पनि लिएर आउनु भएछ। अनि यहाँ घरमा आएर यो सरसफाइ पनि गर्दै हुनुहुन्छ। हामी आयौँ भनेपछि हामी यहाँ नजिक हिजो पनि अब यो रङ अनि त्यहाँबाट यो के अरे वायरिङ गरिसकेका छौँ यो घरमा। र बाँकी अब यो ढोका र झ्याल लाउन बाँकी छ। यो चाहिँ हामीले अर्डर दिइरहेका छौँ। मिस्त्री एकदमै व्यस्त भएर मिस्त्रीहरू चाहिँ उहाँबाट आउनलाई बनाउनलाई टाइम लगाइदिइराख्नु भएको छ, तर छिटो गरिदिनु भनिरहेछौँ। र हामीले चाहिँ अस्ति जुन 7 गते चाहिँ यहाँ कवितालाई सारिदिने पनि भनेको थियौँ, तर 7 गते चाहिँ अब मङ्गलबार पनि पर्ने भयो, 8 गते 8 गते नै भयो भन्ने एउटा उसले गर्दाखेरि सकियो भने 6 गतेसम्म सारौँ भनेको, तर यो झ्याल र ढोकाले चाहिँ अलिकति हामीलाई उ गरिरहेछ। तर यो झ्याल ढोका तुरुन्तै भयो भने हामी 6 गतेसम्ममा यहाँ कविता र कविताको बहिनी र कविताको मम्मीलाई चाहिँ यहाँ नजिक यो घर जिम्मा लाउने निर्णय पनि गरिरहेछौँ। यहाँ 6देखि उता 7 8 अब 9 होइन, दसैँ त आइगयो होइन।
7 र 8 भएन, 9 6 कि एकैचोटि
अब त्यहाँबाट भएन भने चाहिँ 9मा सर्छ होइन। जे भए पनि यतिमा हामीले चाहिँ सार्ने प्रयास पनि गरिरहेछौँ। र कविताको मम्मीलाई कस्तो लाग्दैछ यहाँ होइन? अब अस्ति आउँदा तपाईँको झन् दिन प्रतिदिन परिवर्तन भइरहेछ, वायरिङ पनि गरिदिएको छौँ होइन, कस्तो लागिरहेछ?
हजुर, खुसी लागिरहेको छु।
खुसी लागिरहेछ?
हजुर,
कतिको खुसी भन्नाले कस्तो?
धेरै खुसी लागेको छ, यत्तिकै सुन्न लागेको।
अब खुसी लागेपछि त साँच्चै भन्नुपर्दा नाच्नुपर्छ।
नाच्नु चाहिँ आउँदैन है म, जिन्दगीमा जन्मेदेखिको नाचेको चाहिँ छुइनँ म।
कस्तो छोरीलाई पनि नाच्न नआउने, आमालाई पनि नाच्न नआउने।
नाच्नु भनेपछि पिटेको आउँदैन मलाई।
अस्ति छोरीलाई नाच्न लगाएको, छोरी नाचेन, आज छोरीको सट्टा आमा नाच्ने।
नै हुँदैन, आउँदैन पनि हुँदैन, नाच्दैन।
खुसी भयो।
जन्मेदेखिको अहिलेसम्म एक फन्को घुमेको छुइनँ म,
अनि ट्राई गऱ्यो भने पो आउँछ त, ट्राई नै नगर्नुहोस् न।
त्यस्तो यो घर अब दिने बेलामा त सबैजना नाच्ने हो, नाच्नुपर्छ। तर अहिले चाहिँ दर्शकहरूले हेर्नुहुन्छ कि एकचोटि नाचिदिनु न।
आउँदैन क्या मलाई।
अनि
नाच्ने हो भने म उहिले जति भिडियो गर्छ त्यति नाचिदिन्थेँ म खुसीको लागि, तर आउँदैन र पो त।
अनि फलपमा आउनुभयो के त्यहाँ चेकअप गराउनु भयो?
चेकअप गराएको, दबाई सबै लेखिदिएको छु। अब पैसा नभएर दबाई त ल्याएको थिएन, पहिलाको पनि तिर्नु रहेछ अलिअलि, बाँकी नै थियो पहिलाको पनि।
हजुर।
अब 10 दिनसम्म दबाई छ, त्यो 10 दिनको पहिलाको दबाई खाइसकेपछि आउँछु भनेको छु।
ए अनि फेरि दबाई लिनुपर्ने 10 दिनसम्मको चाहिँ छ।
लिनु 10 दिनसम्मको छ, अब 10 दिन उता चाहिँ लिनुपर्ने छ फेरि
ए ए ए ए अनि जस्तै तपाईँको त्यो डक्टरले भनेको छ कति महिनासम्म खानुपर्ने भयो दबाई, अनि त्यसपछि चाहिँ छोड्न पर्ने हुन्छ कि खाइराख्नु पर्ने, के भनेको छ?
दबाई। अब दबाई खानुपर्छ, अलिक ऊ हुँदैछ, कम हुँदैछ, बिस्तारै कम हुन्छ भनेको छ भन्दै थियो। दबाई त अब यो दबाई दिएपछि नि अर्को महिनामा कस्तो हुन्छ त्यो अनुसारले भन्ने भनेको छ।
ए
अब जति दबाई दियो नि त्यति दबाई फेरि फेरि दिने रहेछ नि त। अनि त्यो दबाईले अहिले दबाई खाएको कति क्योर हुँदछ, त्यो दबाईको उ गरेर अनि फेरि पर्सि अर्को दबाई दिन्छ, त्यो अर्को दबाई खाएपछि त्यो अर्को दबाईले कति काम गर्छ त्यो अनुसारले भनेको छ।
स्वास्थ्यमा त धेरै सुधार भइसकेको छ अब हुन्छ नि। अब पहिला हेरी धेरै सुधार भइसक्यो नि होइन? पहिला हेरी अब यो चिलाउन ओर्न यो अनुहारसम्मको चाया पोतोहरू सबै गइसक्यो नि त,
अलिक कम छ, अलि निकै कम भइसकेको छ भनेको छ डाक्टरले पनि।
निकै होइन, धेरै नै कम भइसक्यो नि।
कम चाहिँ हुन्छ, घाममा हिँडेपछि चाहिँ फेरि कालो हुन्छ क्या, घाममा चाहिँ हिँड्ने।
घाममा हिँड्दा त मै त कालो हुन्छु, मभन्दा गोरो गोरो पनि कालै हुन्छ होइन।
तपाईँभन्दा कालो छ म त घाममा।
घामको त्यस्तै हो।
त्यो छाला नै त्यस्तो हो कि घाममै हिँडेको, घामकै एलर्जी
अनि जस 75% नै निको भइसक्यो, अब 25% निको हुन बाँकी छ भनेपछि अब फेरि यो 10 दिनको खाइसकेर 1 महिनाको दबाई खाँदाखेरि चाहिँ सायद क्लियर हुन सक्छ।
होला, त्यस्तो त्यस्तै एक महिना हुनसक्छ भन्ने।
ए 2.5 महिना जति खानुपर्छ अझै।
2.5 महिना नै 3 महिना लाग्छ होला, 3 महिना चाहिँ डेली खानुपर्छ होला।
ए ए ए ल ठिक छ। अनि त्यसपछि अब हेर्नुहोस्, यो घर चाहिँ अब हामीले धेरै लामो समय भइसक्यो कविताको चाहिँ होइन, यो उद्धार गरेको होइन। कविता अब जहाँ के थिइन् ऊ जुन अवस्थामा पहिला थिइन् त्यो अवस्थालाई पुरै चाहिँ अब सल्भ हुँदै आएर त्यत्रो ठुलो मुटुको अपरेसन भइसकेर अब अर्को अपरेसन पनि, अर्को बिमारको पनि दोस्रोचोटि बिमारी भएको पनि सन्चो भइसकेर अहिले अब यहाँसम्म आएर पनि यत्रो घर बनिसक्यो होइन। अब हामी चाँडै नै यो घर तपाईँहरूलाई जिम्मा लाउँदैछौँ होइन। अब जस्तै यतिको पनि बनाउन सफल भइयो पो त, योभन्दा अलिकति सानै नै भए पनि अब गाईघाटमा त पैसा 2000 तिर्दा पनि यो यत्रै एउटा कोठामा त बस्नु भएको थियो, कचुरो ठाउँमा। अब यहाँ नजिक त तपाईँको आनन्दसँग दुईवटा कोठा, सिटिङ रुम, उता पछाडि टोयलेट, अगाडि यत्रो यो चाहिँ प्यासेज होइन, आनन्द बसेर। अनि तपाईँहरूले यहाँ सुन्नु, जान्नुभयो भने होइन, हिजोको दिनमा थियो जहाँ थियो, अब दिन दशा लाग्यो होइन, त्यस्तै भयो। तर अब चाहिँ जान्नुभयो भने, जानेन भने त्यत्तिकै सुत्ने बस्ने खाने मात्र भयो भने चाहिँ हुँदैन। जान्नुभयो भने आफ्नो सिप के छ त होइन, जस्तै सुँगुर, राँगा, भैँसी पाल्ने, इधर उधर यस्तै कुखुरा सुखुरा होइन, अरूको मेलापात जाने होइन। अब यत्रो यहाँबाट अब सयौँ स्कुलमा जाने बच्चाहरू हिँड्छ, अनि यो अरू मान्छेहरू पनि हिँड्छ। अनि यहाँ तपाईँको ठुलो गेमहरू हुन्छ, अस्ति रामकुमार दिदीले पनि भन्नुभयो नि, टुर्नामेन्टहरू गेमहरू हुन्छ, आज पनि छ अरे। अनि यहाँ भएपछि यहाँ पसल यो एउटा र उता एउटा दुईवटा मात्र पसल छ क्या, यो पसलहरूले धान्दैन। अनि जस्तै अब चनाहरू भिजाएर चना मटर आलुको खाजा फ्राई, अनि चाउमिनहरू होइन लगायत इत्यादि चटपटे, पानीपुरी होइन, बिस्कुटहरूदेखि लगायत यस्तो गऱ्यो भने चाहिँ यहाँ नजिक चाहिँ व्यावसायिक पनि हुन्छ एउटा, आफै चाहिँ आत्मनिर्भर भन्छ क्या त्यसलाई चाहिँ। आत्मनिर्भर भनेको आफै बाँच्न पर्ने। र अब अर्को कुरा के हुन्छ भने कविताको जस्तै अब फलपमा लग्नुपर्छ, फलपमा लग्दा खर्च हुन्छ, महिनै पछि दबाई किन्नुपर्छ। अहिलेसम्म हामीले अब जेनतेन गरिरहेका छौँ, तर अब हामी पछि छोडेर अरू अरूतिर भिडियो बनाउँदा गएपछि त तपाईँले त अब छोरीलाई त दैनिक अब उपचार गर्न तपाईँले सकिराख्नु भएको थिएन, अपरेसन गर्न सकिराख्नु भएको थिएन, अपरेसन भयो। तर अब उसलाई दबाई खुवाउने र फलपमा लाउने कर्तव्य त गर्नु पर्यो, हो कि नै? अनि त्यो हुनाले आत्मनिर्भर बन्नको लागि आफै पनि गर्ने, बिचरा त्यो नानीहरू पनि स्कुल जान्छ, पढ्छ, आउँछ होइन, अनि उनीहरूलाई पनि यसो सकेको काम गर्न लाउने होइन। अनि तिन आमा छोरीले चट्टसँगले केही व्यावसायिक गरेर आफै आत्मनिर्भर बन्ने। आत्मनिर्भर भनेको आफै चाहिँ होइन, कमाएर आफै चाहिँ अब गर्न सक्छु भन्ने।
आफैमा निर्भर भएर गर्नु पर्यो त।
अब के छ त, अब तपाईँको घर थिएन घर भयो, छोरीले उपचार पाएको थिएन छोरीले उपचार पायो, अब त साँच्चै भन्नु सबै कुरा भयो, हो कि होइन? हो, त्यो भएको हुनाले छोराछोरीलाई पनि त्यो छोरीहरूलाई त्यो अझै कवितालाई त्यो टेन्सन दिनु हुँदैन होइन, उसलाई एकदम खुसी राख्नुपर्छ। अनि राम्रो फकाइ फुल्लाइ गरेर केटाकेटीलाई उ गर्नुपर्छ। ठुलो भइसकेपछि त आफै जान्दछ, आफै गर्छ, सबै कुरा आफै गर्छ नि त। अब हुन त अब सानोदेखि हुर्काउनु भयो, बढाउनु भयो, अझै पनि अब त्यसो गर्नुपर्छ। अब दिन दशा लाग्यो त्यस्तै भयो होइन, अहिले त अब सबै कुरा ठिक भइसक्यो नि त, हो कि नै?
हो।
त्यो गर्नु पर्यो। अब अनि अर्को कुरा यो हामीले यो ऊ छ नि, वायरिङ छ नि, यो वायरिङ गरिदिइसकेको छौँ, नर्मल टेम्परी गरेको, अब त्यत्रो बिना गर्न पर्दैन होइन। अब यो किनभने ठिक्क कम खर्चमा बस्न हुने गरी चाहिँ बनाएको घर हो, त्यही पनि राम्रो छ, चिटिक्क छ। अब तपाईँले हेरिहाल्नु होला, सबै बत्ती सत्ती बल्छ, यो सबै कुरा गरियो। तर बाँकी यहाँ के छ त, मिटर राखेको छैन। अब यो मिटर राख्न चाहिँ किनभने हामीले मिटर डाइरेक्ट ल्याउन मिल्दैन, जो घरधनी तपाईँको नाममा ल्याउनु पर्यो। अनि अब उहाँ जा तपाईँले निवेदन दिनुपर्छ, तपाईँले ल्याउनुपर्छ। यसको कटारी छ क्या शाखा, यसको कटारी हुन्छ, कटारी विद्युत प्राधिकरणमा तपाईँ अब यहाँ सरिसकेपछि जाने होइन, निवेदन दिने, अनि त्यसले कति दस्तावेज के माग्छ त्यो पैसा त्यहाँ जम्मा गर्नुपर्छ, कति अब त्यस्तै 1900 2000 कति माग्छ। अनि त्यो आएपछि उता मिटर उसले पठाइदिन्छ। अनि यहाँ नेपालटारमा त्यो उनीहरूको विद्युतको मान्छे छ, त्यो मान्छेले आएर जोडिदिन्छ।
उसले जोडे बापत 400-500 कति लिन्छ होला होइन, त्यो जोडिदिन्छ अनि मिटर आउँछ। तर अहिले तत्कालको लागि चाहिँ हामीले यहाँबाट पल्लो घरबाट बहिनीकोबाट त्यहाँ सबै तार लगेर बालिदिएको छौँ। त्यो बहिनीलाई एक महिना जतिको उताको पैसा म तिर्दिन्छु। अब छिमेकीमा फेरि मिलेर बस्नुपर्छ नि होइन, रिसारिस गर्नु हुँदैन, गएर राम्रोसँगले बोल्नुपर्छ, उ गर्नुपर्छ होइन। अब पानी पनि तत्काल यहाँ पानी छैन तपाईँको, अनि
पानी चाहिँ मेन भएन क्या, त्यो पानी चाहिँ अब
पानी पनि छैन। पानी नभएपछि त्यहीँको कलबाट ल्याएर खाने चलाउने है। अनि के हो भने भन्नुहुन्छ भने यहाँ नजिक तपाईँको एक घर एक धाराको अभियान रहेछ है। अनि त्यसको लागि मैले अब पैसा 1000 ढलौटी पनि राखिदिइसकेको छु तपाईँहरूको त्यो धारामाको लागि। तर त्यो धारा टाइम लाग्छ बनाउनलाई, एक घर एक धारै छ अरे यो सबैमा तपाईँको मैले नाम हालिदिइसकेको छु। अब यहाँ अहिले तत्काल कल घसाउँ भने धसाउँ भने निक्लिन्छ, तर अहिले कल घसाएको तलसम्मको पानी आउँदैन, अनि फेरि चैत वैशाखमा सुक्छ।
सुक्छ।
यो पल्लो घरको पनि त्यही हुन्छ अरे। अनि यो पल्लो घरको बहिनीले के भनिरहेको छ भने तपाईँहरूले यहाँ खन्नुभयो भने मलाई पनि पाइप राख्ने, हामीलाई पनि मिलाउनु ल भन्नुभएको छ। तर अब यो खन्नलाई त अहिले खन्यो भने मुनि धेरै पानी निक्लिहाल्छ, अनि फेरि ऊ हुँदै हुँदैन, माथिबाटै निक्लिन्छ।
माथिबाटै निस्किन्छ पानी, मुनिसम्म।
अब खन्दा चैत वैशाखमा खन्नु पऱ्यो। अब चैत वैशाखसम्ममा अब अहिले तपाईँको घर बनाउनै झन् झनै पैसा पुगेको छैन, कहाँबाट त्यो सम्भव होला। ठुलो फेरि चेन मेसिनले खन्नुपर्छ र जेसिबीले खन्दा पनि भएन कि आउँदैन अरे। ऊ त्यो कसको चाहिँ चेन मेसिनले खनेको छ अनि मजाले आउँछ भनेको छ। चेन मेसिनले मुनि गइरहिसकेपछि चाहिँ मस्तै पानी निक्लिन्छ। र अब भिडियो हेरिराख्नु भएको छ, माया गरिदिनुहुन्छ होइन, पछि ठिकै छ एउटा कलसम्म चाहिँ बनाइदिनुपर्छ है भनेर त्यस्तै खालको सहयोगीदाता कसैले भनिदिनु भयो भने पछि अलिकति चैत वैशाखमा चाहिँ पानी सुकेको बेलामा अनि यता निर्माणको काम भइरहेको हुन्छ नि, ठुलो मेसिनले यो अगाडि आँगनमा ड्याममै खन्ने, पानी भुक्लुकै निकाल्ने अनि फेरि पुर्ने हुन्छ नि।
हुन्छ।
त्यो त गर्ने हो। यहाँ नजिक मजाले पानी निकालेर मस्तै मुनि खनेपछि त पानी त निक्लिन्छ, तर त्यति त्यो खन्न, त्यहाँ रिङ हाल्न अनि त्यहाँ मेसिन हाल्न ऊ गर्न कतिको चाहिँ 40 देखि 45 हजार खर्च आउँछ, समथिङ 50,000 खर्च आउँछ खानेपानी मुनिको निकाल्न चाहिँ क्या। चान्चुन सबै गर्दा 50,000 आउँछ। त्यति भयो भने पानी मजाले निक्लिन्छ। र अर्को उताबाट आउने पानी त अब 1-2 वर्ष कति पछि अगाडि लाग्छ होइन, आउँछ। त्यतिन्जेल उयो पल्लो घरको कलबाट पनि ल्याएर अब खानु पऱ्यो, दुःख गर्नु पऱ्यो नि त होइन। अनि बिस्तारै बिस्तारै सबै कुराहरू मिल्छ।